जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि।
यस पालिकाको नाम ऐतिहासिक कागेश्वरी मन्दिर र मनोहरा खोलाको नामबाट मिलाएर राखिएको हो। 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको निर्णयअनुसार साबिकका गोठाटार, डाँछी, भद्रवास, मूलपानी, अलापोट, गागलफेदी, सतलदेवी जस्ता सातवटा गाविसलाई गाभेर नगरपालिका गठन गरिएको हो।
अब वडाहरू मिलेरै पालिका बन्ने हो।
हजुर।
पालिका भने छुट्टै के हुँदैन।
हजुर।
कागेश्वरी मनोहरा नगरपालिकामा 1 देखि 9 सम्म जम्मा गरी 9वटा वडा छ र त्यसको एउटा कार्यकारी पालिका छ र कार्यपालिकामा वडा अध्यक्षहरू र निर्वाचित जनप्रतिनिधिहरू नै रहने व्यवस्था भएको कारणले गर्दा अब हामीसँग खासै समस्या छैन।
हजुर। हजुर।
तैपनि अब पालिकामै रहने विभिन्न प्रमुख कामहरूमा नगरपालिका आफैले केन्द्रीकृत कुरा चाहिँ गर्न खोज्ने रहेछ।
हजुर।
कुनै बेला किताकारका यस्ता समस्याहरू बेला बेलामा देखिने गर्छ। वडामा रहेका अधिकारीहरू पनि नगरपालिकामा रहेर विकेन्द्रित भन्दा पनि केन्द्रीकृत रूपमा काम गर्ने मानसिकता, हाम्रो पुरानो मानसिकताले गर्दाखेरि कहिलेकाहीँ केही समस्याहरू देखिएको छ। यद्यपि फेरि हामी कार्यपालिका बैठक र नगरसभाहरूबाट यस्ता समस्याहरू समाधान गरिरहेका छौँ र पालिका र वडाहरूमा खासै यस्ता समस्या देखिँदैन। हामी जनप्रतिनिधिहरूले आफ्नो अमूल्य समय भोलिन्टियर रूपमा पोलिटिक्समा दिएका छौँ। आफ्नो समयलाई पूर्ण रूपमा जनताको सेवामा लगाएका छौँ, जसको कारणले गर्दा हामीले काममा पनि पर्फर्मेन्स देखाउन सक्छौँ र हामीले गरिने कामहरू
हजुर। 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 हजुर।
चाहिँ जनमुखी, सेवामुखी र जनताको भावनासँग जोडिएको हुन्छ।
हजुर।
र स्थानीय सरकार भनेको पिपलबोर्डको सरकार हो भनेर भन्ने गरेको छु मैले। यो दैलोको सरकार हो जसलाई जनताले देख्न सक्छन् जुन बेला पनि, जसलाई सरकारले भेट्न सक्छन्, जोसँग गुनासो गर्न सक्छन्, जसलाई गाली गर्न सक्छन्, विरोध पनि गर्न सक्छन्। त्यो सबै रूपले शक्ति सम्पन्न जनताको नजिक बसेर गरिने काम भएको कारणले गर्दा जनप्रतिनिधिहरू भावनात्मक रूपमा जनतासँग जोडिएका हुन्छन् र त्यो जनता र जनप्रतिनिधिको भावना त्यो ट्युनिङ मिलाएर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो अनुसारले हामीले काम गरिरहेका छौँ। समस्या त हर ठाउँमा समस्याहरू आउने गर्छन् नै, तर ती समस्याहरू हामी समाधान गर्दै हामीले यस्ता कामहरूमा जनतालाई कसरी सुविधा प्रदान गर्न सकिन्छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, या सडक पूर्वाधारको क्षेत्रमा होस्, या कृषि उत्पादनको क्षेत्रमा होस्। आजै मात्र एउटा कृषि सम्बन्धी कार्यक्रम थियो, त्यसमा मुक्तिनाथ विकास बैङ्क, मुक्तिनाथ विकास कम्पनी र मुक्तिनाथ फाउन्डेसनको एउटा सँग समन्वय कार्यक्रम थियो, एउटा किसानहरूसँगको एउटा अन्तर्क्रिया थियो, जसमा पुँजी प्रविधि को मार्फत कृषिको कसरी व्यावसायीकरण गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण विषयमा छलफल भएको थियो र त्यसमा पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिपका विषयमा महत्त्वपूर्ण छलफल भयो र हामीले किसानहरूलाई राखेरै साक्षात्कार गऱ्यौँ।
हजुर।
किसानहरू खुसी हुनुभयो। लगायतका कामहरू जस्तै खानेपानीको सवाललाई भन्नुहुन्छ भने हामीले एक घर एक धाराको कुराहरूलाई पनि पूर्ण रूपमा कार्यान्वयन गरिसकेका छौँ। कागेश्वरी धामका कुरा पर्यटकीय क्षेत्रको विकास गरेका छौँ, जसले गर्दा यस क्षेत्रमा एउटा महत्त्वपूर्ण काठमाडौँ उपत्यकाभित्रको कागेश्वरी मनोहरा एक गागलफेदी यो चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। तपाईँ एउटा गुमनाम अवस्थामा रहेको यो गागलफेदी हामी 2074 सालमा निर्वाचित भएर आइसकेपछि एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास भएर जानु नै यो आफैमा हाम्रो योगदानका कारणले गर्दा भएको छ। विश्वकै ठुलो काग हामीले निर्माण गरेका छौँ शहीद पार्कमा। त्यहाँ तपाईँ दिनुहोस् कबाड, हामी बनाउँछौँ सम्पदा भन्ने अभियानका साथ हामीले गागलदेखि गोठाटारसम्मका कबाडहरू सङ्कलन गरेर हामीले एउटा विश्वकै ठुलो एउटा महत्त्वपूर्ण सम्पदा निर्माण गरेका छौँ। पर्यटकीय क्षेत्र कागेश्वरी धामको विकास गरेका छौँ, सडकको पूर्वाधारहरू निर्माण गरेका छौँ।
कृषि उत्पादनमा व्यावसायिक रूपमा कसरी जाने भनेर विकास गरिरहेका छौँ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत अहिले गाई पालनको कामलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। दुग्ध विकास संस्थाहरूलाई पनि त्यस अनुसारले सहयोगका कार्यक्रमहरू अगाडि बढाइराखेको छ। लगायतका महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ, जसले गर्दा यो क्षेत्रको एउटा आर्थिक अवस्थामा पनि केही परिवर्तन हुने आशा र सम्भावनाहरू बढ्दै गएका छन्।
यस नगरपालिकाको क्षेत्रफल 28.80 वर्ग किलोमिटर छ। समुद्री सतहबाट 1297 मिटरदेखि 2258 मिटर उचाइमा रहेको यस क्षेत्रमा समशीतोष्ण हावापानी पाइन्छ। यस नगरपालिकाभित्र कागेश्वरी मन्दिर, नवतन धाम, चम्पक विनायक मन्दिर, काष्ठभैरव मन्दिर जस्ता अनेकौं मन्दिरहरूले र विभिन्न गुम्बाहरूले भरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार कागेश्वरी नगरपालिकाको जनसङ्ख्या 1,30,433 रहेको छ। यस नगरपालिकामा 33,764 घरधुरी रहेका छन्। जनसङ्ख्या वृद्धिदर उच्च रहेको यस नगरपालिकामा 2068 सालको जनगणनाको तुलनामा 2078 सालमा जनसङ्ख्या दोब्बरले वृद्धि भएको छ। सीमाको विषयमा भन्नुपर्दा पूर्वमा शङ्करापुर नगरपालिका, पश्चिममा गोकर्णेश्वर नगरपालिका, उत्तरमा बुढा नीलकण्ठ नगरपालिका तथा दक्षिण पूर्वमा चाँगु नारायण नगरपालिका पर्दछ।
सर्वप्रथम त अब यो स्थानीय निकायमा काम गर्दै जाँदा जस्तो विकास निर्माणको कुराहरूबाट सुरु गरौँ पहिला, होइन।
हजुर हजुर।
त्यहाँ समस्या त हरेक पाटोहरूमा भइ नै हाल्छन्, तर त्यसलाई समाधान गरेर कसरी जाने कसरी लग्ने भन्ने कुराहरू रह्यो। समस्याको कुरा गर्दै गर्दा जस्तो विकास निर्माणको कुरा गर्दा बाटोघाटो बनाउने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियामा नाप जाँचमा अलिअलि समस्याहरू देखियो। कतिपय ठाउँमा अब सार्वजनिक जग्गाहरू मिचिएको, कतिपय ठाउँमा चाहिँ अब सार्वजनिक जुन एउटा सम्पत्तिहरू हुन्छ सम्पत्तिहरूको दुरुपयोग भएको पनि भेटियो। र त्यो सार्वजनिक जग्गाहरूकै नापजाँच गर्दा कतिपय ठाउँमा पुरानो साबिक चाहिँ नक्साहरूको चाहिँ ओभरल्याप नाप्दाखेरि चाहिँ त्यस्ता खालको समस्याहरू देखियो। 9 पटक 10 पटक नाप्नुपर्ने, नगरपालिकाको अमिन लगाएर धेरै पटक नापियो। यस्ता कुराहरूमा पनि अलिअलि समस्या देखिया छन्। र अब अरू सामाजिक विषयको कुराहरू गर्दा अब बुढाबुढीको झैझगडाको कुराहरू भयो, त्यस पछाडि दाजुभाइको कुराहरू भयो लगायत विकास निर्माणको कुरा मात्रै नरहिकन समग्र रूपमा समस्याहरू देखा परेका छन्। तर पनि त्यसलाई चाहिँ हामीले चाहिँ सामूहिक रूपमा छलफल गरेर जस्तो नापजाँचकै कुरामा पनि अमिनलाई चाहिँ पटक पटक डाकेर हुन्छ अथवा सांसदहरूलाई अगाडि राखेर हुन्छ, त्यस्ता कुराहरूलाई त्यसरी समाधान गरेका छौँ। अरू चाहिँ घटनाहरू सामान्य चाहिँ घर घरायसी घटनाहरूका समस्याहरू, त्यसै गरी सामाजिक वातावरणका घटनाहरू, तिनीहरूलाई पनि हामीले चाहिँ एउटा सामाजिक रूपमै चाहिँ स्वतन्त्र रूपमा छलफल गराएर त्यसलाई समाधान गरेर चाहिँ अगाडि चाहिँ बढाइराखेका छौँ। समग्र रूपमा भन्नुपर्दा काम गर्दा चाहे ठुलो काम होस् चाहे सानो काम होस् समस्याहरू उत्पन्न भइराखेका छन् र त्यसलाई समग्र रूपमा बिस्तारै हामीले चाहिँ समाधान गरेर लगिराखेका छौँ। मैले भन्नुपर्दा जस्तो यो ग्रामीण चाहिँ भेग हो हाम्रो, अलिकति यो पूर्वी भेगको माथिल्लो बेल्टमा चाहिँ कृषिजन्य चाहिँ कुराहरूमा चाहिँ आबद्ध छन् मान्छेहरू, होइन, जनताहरू। र चाहिँ यहाँ चाहिँ विशेष गरी जो चाहिँ हिजोको दिनमा जागिरे जीवन बिताइराख्नु भएको छ उहाँहरू पनि रिटायरमेन्ट भइसके पछाडि चाहिँ कृषि क्षेत्रमा चाहिँ आबद्ध हुनुभएको छ। त्यस कारणले गर्दा समग्र चाहिँ रूपमा चाहिँ कृषिबाट चाहिँ बढी आय आर्जन भएको र अहिले चाहिँ यो हाम्रो चाहिँ अहिले खेतीयोग्य जमिनहरू लगभग 80% जग्गाहरू चाहिँ भाडामा चाहिँ गएका, जस्तो गोडमिला खेती भयो, कृषिका चाहिँ कुराहरूमा चाहिँ खेतीमा चाहिँ भाडामा गएका, त्यसै गरी पशुपन्छीका गाईबस्तु पालनका कुराहरूमा भएको हुनाले सबैभन्दा बढी राजस्व र आय स्रोतको कुरा चाहिँ हाम्रो कृषिबाटै चाहिँ आइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र उद्योग कल कारखानाको कुरा गर्दा अलिकति यो ग्रामीण भेगमा भएको भएर ठुला ठुला उद्योग कल कारखाना चाहिँ यहाँ छैनन्। यहाँ सानातिना राइस मिलहरू, त्यसै गरी तेल मिल, यस्तै साना साना चाहिँ उद्योगहरू, पसलहरू, किराना पसल, चिया पसल, सानातिना होटलहरू, यस्ता व्यवसायहरू छन्। त्यसले चाहिँ आय आर्जन अलिकति थप गरेको छ गर्न चाहिँ, तर ठुलो लार्ज स्केल इन्डस्ट्रिजहरू त्यो खालको चाहिँ यहाँ छैन। विशेष गरी कृषिजन्य चाहिँ क्षेत्रबाटै चाहिँ आय आर्जनको चाहिँ प्रमुख स्रोतको रूपमा चाहिँ मैले लिएको छु कागेश्वरी मनोहरा वडा नम्बर 2।
स्थानीय निकायको सञ्चालन ऐनमा उल्लेख भएका सबै कुराहरू चाहिँ राज्यले नै लागू गर्न सकेका छैन। केही पालिकाको गत वर्ष चाहिँ हामी कहाँ एउटा गुनासो थियो, जग्गा किताकारको अधिकार चाहिँ वडामा छ, नगरमा लैयो भन्ने जनगुनासो चाहिँ हाम्रो व्यापक आएको थियो।
हजुर।
त्यसमा नै हामीले चाहिँ के भने अहिले अव्यवस्थित रूपमा काठमाडौँमा बनिरहेका यी जग्गा व्यवस्थापनका कामलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ कि भनेर एक वर्षको ट्रायलको रूपमा वडाहरूलाई प्रभाव पार्ने काम भए या व्यवस्थित बन्ने कुरालाई कमजोर भयो कि भनेर नगरपालिकामा लाने कुराहरूलाई हामीले पनि सहमत नै गरेर गएको हो।
हजुर हजुर।
त्यसलाई चाहिँ होइन, त्यो चाहिँ अलिक समस्याको रूपमा भयो जनतालाई भनेर फेरि वडामै फर्किसकेको छ। त्यस्तो हाम्रो वडाको अधिकारहरू नगरले लिन सक्ने स्थिति पनि रहँदैन, त्यो दिन पनि हुन्न। फेरि जुन तहले काम गर्ने हो त्यही तहले गराउनुपर्छ भन्ने कुरा हामी दृढ छौँ।
म 79 सालबाट अहिले आउँदाखेरि मेरो वडामा खासै त्यस्तो समस्या परेको छैन, काम स्मुथली रूपमा अगाडि बढेको छ, त्यस्तो खासै समस्या छैन। करबाटै अब विशेष गरी नगरपालिकाबाट नै यहाँ पठाउँछ, त्यहाँबाट पठाएको सिलिङभित्र बसेर नै काम गर्ने हो, खास त्यस्तो केही छैन, राम्रो छ। कागेश्वरी मनोहरा एकदम तालमेलका साथ अगाडि बढेको छ। हरेक कुराहरू मिटिङ बसेरै छलफल गरेर वडा कार्यालयहरूमा वडा समिति बसेर छलफल गरेर लान्छ। नगरपालिकामा कार्यपालिका बिच सहमति नै रहेको छ, त्यस्तो छैन केही पनि।
यस क्षेत्रभित्र बागमती र मनोहरा मुख्य नदीहरू हुन् भने बासुकी, झरुवा, ढकाल, कागेश्वरी र महादेव जस्ता साना खोलाहरू पनि छन्। यस नगरपालिकाको पूर्वी भागमा मनोहरा फाँट छ भने पश्चिमी भागमा बागमती फाँट छ, जुन ठाउँमा सिँचाइको लागि प्रशस्त पानीको प्रयोग गरी मौसमी र बेमौसमी खेती गर्न सकिन्छ। 2022 को स्थानीय निर्वाचन अनुसार उपेन्द्र कार्की नगर प्रमुख तथा शान्ता थापा उपप्रमुख हुन्। यो नगरपालिका धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाले भरिपूर्ण क्षेत्र हो, जसले काठमाडौँ उपत्यकाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदछ।
होइन, अब आफ्नो व्यवहारमा भर पर्छ चुनौतीको कुराहरूमा, होइन।
हजुर।
म चुनौती त होइन, अवसर हो। त्यस्तो चुनौती त मैले देखाएको छैन। अब पदाधिकारी गर्ने व्यवहारसँग त्यो चुनौती हो कि अवसर हो कि अथवा चाहिँ अरू विभिन्न किसिमको कुराहरू समस्या हुन् कि भन्ने कुरा हुन्छ। मलाई त त्यस्तो चुनौती लागेको छैन, सहजै लागेको छ। हाम्रो मुख्य आश्रय भनेको यो करै हो। हाम्रो यो व्यवसाय करहरू, घरबहाल करहरू, अनि यो मालपोत करहरू, अरू नक्सा पासकाबाट आउने विभिन्न किसिमका करहरू, धेरै प्रकारका करहरू हुन्छन्। तिनीबाट हुने करहरू हुन् हाम्रो यो वडाको आम्दानी।
नेवार, ब्राह्मण, क्षेत्री, तामाङ, गुरुङ, मगर, विश्वकर्मा, नेपाली जातका मानिसहरू बसोबास गर्ने यस नगरपालिकामा जातीय विविधता राम्रो देखिन्छ। सामुदायिक वा निजी विद्यालय प्रशस्त मात्रामा छन् भने उच्च माध्यमिक विद्यालय पनि प्रशस्त मात्रामा छन्। प्राथमिक स्वास्थ्य केन्द्र र अस्पतालहरू पनि यस नगरपालिकामा प्रशस्त पाइन्छ।
अब वडाहरू मिलेरै पालिका बन्ने हो।
हजुर हजुर
पालिका भने छुट्टै हुँदैन। कागेश्वरी मनोहरा नगरपालिकामा 1 देखि 9 सम्म जम्मा गरे 9वटा वडा छ र त्यसको एउटा कार्यकारी पालिका छ र कार्यपालिकामा वडा अध्यक्षहरू र निर्वाचित जनप्रतिनिधिहरू नै रहने व्यवस्था भएको कारणले गर्दा अब हामीसँग खासै समस्या छैन।
हजुर हजुर
तैपनि अब पालिकामै रहने विभिन्न प्रमुख कामहरूमा नगरपालिका आफैले केन्द्रीकृत कुरा चाहिँ गर्न खोज्ने रहेछ।
हजुर
कुनै बेला किताकाटका यस्ता समस्याहरू बेला बेलामा देखिने गर्छ। वडामा रहेका अधिकारीहरू पनि नगरपालिकामा रहेर विकेन्द्रित भन्दा पनि केन्द्रीकृत रूपमा काम गर्ने मानसिकता, हाम्रो पुरानो मानसिकताले गर्दाखेरि कहिलेकाहीँ केही समस्याहरू देखिएको छ। यद्यपि फेरि हामी कार्यपालिका बैठक र नगरसभाहरूबाट यस्ता समस्याहरू समाधान गरिरहेका छौँ र पालिका र वडाहरूमा खासै यस्तो समस्या देखिँदैन। प्रमुख प्रशासनिक अधिकृतले जनप्रतिनिधिको भावना नबुझ्दा कहिलेकाहीँ यी कुराहरूमा समस्या आउने गरेको देखिन्छ र यी कुराहरू हामी चिरेरै अगाडि बढिरहेका छौँ र नगरपालिकाले वडालाई कहीँ कहीँ हामी सुन्छौँ, अलिक डोमिनेन्स गर्न खोजेको कुराहरू पनि सुन्छौँ।
हजुर हजुर
त्यो चाहिँ मनोगत समस्या हो, कानुनी समस्या यस्तो कुराहरूमा हुँदैन।
हजुर
व्यवहारिक रूपमा यस्तो कुराहरू समस्या आइपरेको कहीँ कहीँ हामी देख्न सक्छौँ। त्यो चाहिँ आउने कर्मचारीहरूको केही मनोगत समस्या र हामीले प्रमुख रूपमा यसलाई उजागर गरेर स्पष्ट रूपमा अगाडि बढाउन सकेनौँ भने ती कुराहरू कहिलेकाहीँ डोमिनेन्स हुन खोज्ने खोज्ने जस्तो हामी देखा पर्न सक्छ।
हजुर।
त्यस्तो कुराहरू हामीले अनुभूत पनि गरिरहेका छौँ। तर समग्रतामा वडाको अधिकार पालिकाले कटौती गर्ने कुरा चाहिँ कानुनी रूपले पनि त्यो कुरा सम्भव छैन।
सडकको हकमा भन्नुपर्दा जताततै कालो पत्रे सडक पुगेको छ भने पिउने पानीको राम्रो बन्दोबस्त गरिएको पालिका हो कागेश्वरी मनोहरा। त्यस्तै सम्पूर्ण पालिकामा विद्युतको पहुँच पुर्याएको पालिका हो कागेश्वरी मनोहरा। यहाँको व्यवसायको रूपमा नगदे बालीलाई प्रोत्साहन गरिएको छ भने धार्मिक तथा पर्यटकीय स्थलहरूको कारणले गर्दाखेरि पर्यटन व्यवसाय पनि राम्रो फस्टाएको देखिन्छ।
परिस्थिति र अब ठाउँको पहिलाको स्थिति र अहिलेको परिप्रेक्ष्यमा बाटाघाटा होइन, अब यस्तै विद्यालयहरू भनौँ राम्रैसँग सुधार भएको देखिन्छ अहिले।
हजुर।
अब आउनेमा चाहिँ अब कस्तो अपेक्षाहरू पनि राम्रै राखे जस्तो कुरो छ पनि, भइरहे पनि छ।
गरेर अहिले चाहिँ कृषि क्षेत्रमा चाहिँ छुट्टै प्रावधान चाहिँ बढाइएको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विकास निर्माणको कुरा गर्दै गर्दा यो अगाडिको सडक तपाईँहरूले देख्नुभयो होला, कागेश्वरी चक्रपथ सडकको यो जुन खण्ड थियो यसलाई चाहिँ हामीले कालोपत्र गर्ने काम म आफू आइसकेपछि गरेको हो। र बाँकी थोरै अलिकति सडक खण्डको थोरै बाँकी छ। यो पुल पिपलबोटे फुयालगाउँ चौरदेखि त्यो उकालोसम्म, रामेश्वर फुयालज्यूको उकालोसम्म, त्यसलाई पनि यही पटक चाहिँ कम्प्लिट गर्ने कुराहरू पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी काभ्रे पुयारगाउँ सडकको चाहिँ जुन एउटा चाहिँ अव्यवस्थित बाटो थियो, अत्यन्त नाजुक अवस्था थियो, त्यसलाई चाहिँ हामीले चाहिँ आरसिसी ढलान गरेर त्यो पनि कम्प्लिट गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अहिले हालसालै म भन्न चाहन्छु, हामीले 3 4वटा मेन मेन बाटोहरूमा ठेक्का पनि लगाइसकेका छौँ। जस्तो पुरानो वडा कार्यालयदेखि धुलापुर सडक त्यो ठेक्कामा गइसकेको छ। त्यसै गरी कटुवा साउनेपानी सडक फुयागाउँ त्यो ओह्रालोदेखि उता पुयागाउँ जाने सडक, त्यसलाई हामीले टेन्डरको प्रक्रियामा लगिसकेका छौँ। टेन्डर भइसकेको छ, कार्यादेश पनि ल्याइसकेका छ।
धान, गहुँ, मकै, आलु, गोलभेडा तथा पशुपालनमा दुधको व्यापार पनि राम्रो देखिन्छ।
हाम्रो यो ग्यारेज सञ्चालन गरे आज लगभग अब यो रनिङ 4 वर्ष रनिङ हुँदैछ हाम्रो। 4 वर्ष रनिङ हुँदाको परिप्रेक्ष्यमा अब हामी चाहिँ यही व्यवसायमा 2056 देखि नै यो व्यवसाय सिक्न गएर राष्ट्रिय यो हाम्रो सानोठिमी टेक्निकल स्कुलमा 2 वर्ष मैले यो सिकेर अनि यो सिटिबिटीमा मान्यता प्राप्त सिटिबिटीबाट मैले लेभल 2 र लेभल 3 गरेर मैले विभिन्न ठाउँमा काम गरेर यो व्यवसाय अब सञ्चालन गर्न पर्यो। आफूले जानेको र भोगेको काम यही हो, मेरो आफ्नो कर्मथलो यही बनाउनु पर्छ भनेर चाहिँ मैले आफ्नै नगरपालिका, म वडा नम्बर 2 मा बसे पनि म आफ्नै नगरपालिकामै सेवा दिन्छु र सेवा लिन्छु भन्ने हिसाबले चाहिँ हामीहरूले यो 2078 सालमा यो खोलियो। तालिम अब यो पालिकाबाट तालिमको हरेक तालिमको आइरहेछ। अब जस्तै अब मैले अब यही ठाउँमा पनि अहिले यहाँ तपाईँ देख्दै हुनुहुन्छ, मैले 2 जनालाई त्यहाँ ट्रेनिङ दिने यो हाम्रो यो शङ्करापुर यो पोलिटेक्निकल स्कुलबाट अब 2 जना भाइहरू त्यहाँ अब यहाँ आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यहाँ अब उहाँहरू थ्योरी चाहिँ त्यहाँ कलेजमा लिनुहुन्छ, यहाँ आएर चाहिँ उहाँहरूले अब यहाँ चाहिँ अब प्र्याक्टिकल सिकिराख्नु भएको छ। हामीहरूले चाहिँ लगभग 6-7 जना जतिलाई चाहिँ हामीले यो 3-4 महिना, 2-3 महिना, 2-3 महिनाको हामीहरूले कोर्स उनीहरूलाई पुरा गरेर हामीहरूले उसको काम गर्ने आधारमा उनीहरूलाई चाहिँ मार्किङ गरेर हामीहरूले 3-4 लटलाई चाहिँ पठाइसकेका छौँ यो 4 वर्षको अन्तरालमा।
कस्तो हुन्छ भने अब जनताको खास समस्या भनेको स्वास्थ्य, खानेपानी, शिक्षा हैन, मेन गरेर त्यो हो। त्यसपछि बाटो।
हजुर।
अब बाटोको समस्या चाहिँ हामी कहाँ छैन अहिले।
हजुर।
खासै लगभग लगभग अब प्राय पिच भइसकेको छ, कुनै कुनै ठाउँ बाँकी छ हैन। अब मुख्य भनेको स्वास्थ्य र शिक्षा, खानेपानी नै हो।
हजुर। हजुर।
खानेपानीको नि हामी कहाँ चाहिँ खासै त्यस्तो समस्या अहिले छैन।
हजुर।
पहिलाको तुलनामा अहिले समस्या छैन त्यस्तो।
हजुर।
अब अहिले मुख्य भनेको स्वास्थ्य र शिक्षा नै हो मैले उपेक्षा गरेको चाहिँ।
ए हजुर।
पारदर्शी त यस्तो हो, अब पारदर्शी भन्दा चाहिँ अब अहिलेको पार्टीमा बिना पार्टीको जनप्रतिनिधि हुँदैन।
हजुर।
हैन।
हजुर।
अब अहिले कुनै पनि पार्टीमा भ्रष्टाचार नभएको भनेको ठाउँ नै देखिँदैन।
हजुर।
चाहे त्यो स्थानीय लेभल होस्, चाहे माथिल्लो निकाय होस्।
हजुर।
हैन, कुनै पनि क्षेत्रमा भ्रष्टाचारले नै मौलाएको छ। मेन कुरो भनेको भ्रष्टाचार रोक्यो भने सबभन्दा राम्रो त्यही नै हो।
भनेपछि हजुरले यो स्थानीय सरकारबाट पारदर्शी सेवा सुविधा पाउनु भएको छ कि छैन भन्दाखेरि
अहिलेसम्मलाई चाहिँ हाम्रो वडामा चाहिँ त्यो समस्या छैन, छैन।
छैन है।
जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि।